आधुनिक नेपाल युट्युब च्यानल। नमस्कार दाजु, भाउजू,
ए ल नमस्कार नमस्कार।
यहाँलाई कार्यक्रममा स्वागत छ।
ए हस् ल, स्वागत छ, धन्यवाद तपाईँलाई पनि।
हजुर, दाजुको शुभ नाम के पर्यो दाजु?
मेरो दीपक राज लौट हो।
भाउजूको?
मेरो कुमार श्रेष्ठ।
दुई दम्पति मिलेर यहाँ मजाले हाँस पालिरहनु भएको छ।
हजुर।
यो हाँस पाल्नको ठाउँलाई चाहिँ के भनिन्छ दाजु?
साफाटार।
यो सापाटार चुनीखेल बुढा नीलकण्ठ 13 नम्बर वार्ड पर्छ।
चुन्नीखेल। हजुर। पालिरहनु भएको हाँस चाहिँ यो कुन जातिको हाँस हो दाजु यो?
यो चाहिँ विशुद्ध लोकलै हो।
हजुर
अनि मैले यो दुई चारवटा अमेरिकन अनि दुई चारवटा चाइनिज हाँस पनि हालेको थिएँ।
हजुर
यो मासु प्रयोजनमा जाँदो रहेछ चाइनिज हाँस चाहिँ।
हजुर।
अनि फेरि यो दुई तिन थरीको मिसाउँदाखेरि चाहिँ यिनीहरू आफू आफूमा डिस्टर्ब हुँदो रहेछ कि।
ए
अनि एक थरी ठुलो हुने, एक थरी सानो हुने। अनि मैले यो अरू चाहिँ हटाएर लोकल मात्रै राखेँ। यो अमेरिकन हाँस थियो, यहाँ 8-10 वटा होला, अहिले धेर त छैन। अन्डाको साइज चाहिँ अब मैले विशेष गरी पूजा गर्नेहरूलाई भनेर दिन्छु के।
हजुर
पूजा गर्नेहरूले माग्न आएपछि उसको अन्डा चाहिँ ठुलो हुँदो रहेछ, लगभग डबलै ठुलो भनौँ। अस्ति जोखेर हेरेको 110 ग्राम हुँदो रहेछ कि।
हजुर। ए
अनि त्यो अन्डा चाहिँ कोहीलाई भनेर मात्रै दिन्छु, यो चाहिँ अन्डा ठुलो छ तर यो चाहिँ पूजाको लागि हुन्न है भनेर दिन्छु कि म त्यसरी।
हजुर
उहाँहरूको खानाकै लागि भने खुसी भएर जानुहुन्छ। मैले रेट चाहिँ बढाएको छैन, उहाँहरू नि आनन्द खुसी हुनुहुन्छ।
हजुर। अनि यो जुनसुकै जातको हाँस भए पनि बस्ने खोर चाहिँ एउटै खालको भयो हुने रहेछ।
खोर चाहिँ एकै थरीको भयो हुने रहेछ, उनीहरूलाई फरक खालको नचाहिने। अब दिनभरि बाहिरै बस्छ।
हजुर, सबै पानीमै चढ्ने हो हिलोमा, जुनसुकै जातको हाँस भयो नि।
हो, जुन जातको पनि अब एउटा यो चाइनिज हाँस भन्ने हुँदो रहेछ, त्यसलाई चाहिँ पानी नभए नि हुने। त्यो चाहिँ मैले हालेको छुइनँ।
हजुर
त्यो चाहिँ अलिक छुच्चो पनि हुँदो रहेछ, व्यावसायिक रूपले राम्रै हुन्थ्यो होला। अब लामो समय त्यसलाई कम्तीमा नि 8-9 महिना पाल्न पर्ने बेच्न मासुको लागि।
हजुर।
अनि अन्डाको लागि हो भने त 9-10 महिनामा बल्ल बल्ल एकचोटि पार्छ, ऊ फेरि 2 महिनापछि पारिदिने भने व्यावसायिक रूपले चाहिँ अलिकति कम हुँदो रहेछ त्यो चाहिँ।
त्यसो भए छिटो रूपमा जस्तो आम्दानी लिनको लागि चाहिँ कुन चाहिँ हाँस पाल्नु पर्ने रहेछ दाजु?
यो अमेरिकन
ए
मासुको लागि चाहिँ 3 महिनामा तयार हुँदो रहेछ।
ए ए
अब अहिले जुन बजारतिर हाँसको मासु एकदम बढी मात्रामा पाइने र रेस्टुरेन्टतिर सेकुवा जुन पाइन्छ नि, त्यो चाहिँ अमेरिकन हाँसै हो।
हजुर।
3 महिनादेखि मासुमा तयार हुँदो रहेछ। 3 महिनामा लगभग 3.5 किलो 4 किलोसम्मको हुँदो रहेछ।
अनि मैले भर्खर सुने अब दाइले चाहिँ मेन भाउजूको लागि हो भन्ने कुरा पनि भयो यो बिजनेस व्यापार चाहिँ होइन। तपाईँ खट्नुहुन्छ भाउजू अहिले यहाँ चाहिँ फर्ममा?
हजुर।
बिहानदेखि बेलुकासम्म तपाईँले हेर्नुहुन्छ, दाना पानी दिने यताउता।
हजुर हजुर।
कसरी दिनुपर्ने रहेछ हाँसलाई चाहिँ यो दाना पानी, कुन कुन टाइममा कसरी?
हाँसलाई बिहान बेलुका हो भाइ, बिहान बेलुका दिएपछि पुग्छ।
बिहानको दिए पुग्ने रहेछ।
हजुर।
ए, रोग लाग्ने हुन्छ कि हुँदैन यो हाँसलाई?
हाँसलाई खासै रोग लाग्दैन भाइ।
लाग्दैन है।
हजुर।
कति महिना चाहिँ सानो चल्लादेखि हुर्किनलाई चाहिँ कति समय लाग्ने रहेछ यो? हुन त अब एउटा 3 महिनाको भन्नुभयो, अरू हाँसलाई चाहिँ कति कति महिनाको हुँदो रहेछ अरू
अरू अब 3 महिनादेखि 4-5 महिनादेखि अन्डा पार्न थाल्छ। कुखुराभन्दा सजिलो हुन्छ भाइ हुर्काउनलाई।
है? रोग पनि कुखुराभन्दा कमै लाग्ने होला है।
कमै हो, धेरै कम हो। यिनीहरूलाई औषधि केही दिनु पर्दैन भाइ।
ए,
कुखुराभन्दा धेरै राम्रो हो, फाइदा पनि कुखुराभन्दा हाँस फाइदा हो।
अलिअलि माटो गनाउँछ भन्छन् नि, कति के हो यो खास? त्यो हिलो खाने भएर हो
यो त अब
त्यो
कि यसको शरीरमै त्यस्तो खालको एउटा हुन्छ क्या?
शरीरमा एउटा अङ्ग हुँदो रहेछ।
त्यो कस्तुरी मृगको उसमा सेन्डो लिएर हिँडे जस्तै हो कि पारा
त्यो मलाई चाहिँ आउँदैन, उसलाई मात्रै आउँछ। त्यो केलाउने बेलामा उसले पुच्छरतिर एउटा चोक्टा निकालेर फ्याल्छ, त्यो फ्यालेपछि हुँदो रहेछ।
हो हुँदो रहेछ। ए,
केलाउनु जान्नुपर्छ नि।
त्यो पनि के जान्नुपर्छ, सबैलाई थाहा हुँदो रहेछ नि त फेरि। प्रति गोटा हाँस अहिले कति कसरी दिइरहनु भएको छ?
अहिले हजारमा।
1000 रुपियाँ?
हजुर।
ए, अहिले ठ्याक्कै कतिवटा हाल्नु भएको छ अरे?
अहिले छ भाइ, 100-150वटा छ।
150वटा रहेछ है,
सानोसम्म गरेर 200 वटा छ।
200वटा रहेछ। हाँस नै पाल्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो दुई दम्पतिलाई भनौँ न?
अब
अरू पनि पालनहरू छन् जस्तै बाख्रा पालन, भैँसी पालन, गाई पालन, माछा पालन। अहिले त माछा नै पाल्न थाले मान्छेहरूले।
पहिला पालेको भाइ, पहिला माछा बुङ्गुर हाँस सबै पालेको।
पाल्नुभयो है, सबै हेरिसक्नुभयो।
हजुर। अनि यहाँ घर बनाएपछि चाहिँ अब के गरी बस्नु भन्दा बरु यही ठिक छ होइन, लगानी कम दुःख पनि कम, बिक्ने पनि भनेर हाँस।
हजुर।
रोग लागिहाल्यो नि, एउटा मरे पनि थोरै मात्रै मर्ने भयो नि, थोरै मात्रै खर्च हुने भयो भनौँ।
हजुर, दाना खुवाउने सिस्टम चाहिँ कुखुरालाई र हाँसलाई उस्तै उस्तै हो तरिका कि दाना पनि फरक खालको हुन्छ?
होइन, एउटै एउटै
एउटै हो दाना? ए
एउटै दिन्छौँ भाइ।
कुखुरालाई चाहिँ फिटको दाना अलिकति बढाएर दिन्छौँ र यो घराइसी दाना चाहिँ अलि कम दिन्छौँ कुखुरालाई।
हजुर हजुर।
हाँसलाई चाहिँ घराइसी दाना बढी दिन्छौँ, फिटको दाना अलिक थोरै मात्र दिन्छौँ।
जस्तो अन्डा पार्ने बेला भयो हाँसले भने चाहिँ त्यो चाहिँ फेरि कुखुरा लगेर छोडिदिनु होला हो अन्डा होइन, कोरल्नको लागि?
होइन नि।
ए त्यो गर्ने त त्यही हो, हामीले चाहिँ विशुद्ध अन्डाकै लागि मात्रै गऱ्यौँ क्या। हामीलाई चल्ला चाहियो भने चाहिँ ह्याचरीमै जाने।
ए ए ए ए उहाँ यहाँ चढीमा सिधै हो।
यो कारण चाहिँ के भयो भने हाम्रो यहाँ टोल छिमेक छन्, अनि उहाँहरूले ल न एउटा खानु पर्यो भन्नुहुन्छ, अनि सीमित रूपमा राखेको हुन्छ, अनि नाइ भन्न नि सकिएन, उहाँहरूले च्याप्प समाएर लग्ने, ल है पैसा भनेर दिनुहुन्छ।
हजुर,
त्यो भने भाले नलागेको त चल्ला त निस्किँदैन, ल होस् भनेर पछि पछि छ।
निस्किँदैन। एउटा हाँस हुर्किसकेपछि कति किलोसम्मको हुँदो रहेछ दाजु?
यो लोकल हाँस चाहिँ मैले धेरैचोटि त त्यस्तो वेट त गरेको छैन, एकचोटि जोग्दा 2 किलोसम्मको भएको थियो, लगभग त्योभन्दा बढी नहोला।
ए नहोला पनि है। जस यो कृषि हाम्रो यो काम गर्नको लागि चाहिँ पालन सालन गर्नको लागि चाहिँ सरकारी तौरबाट त्यस्तो खालको केही पनि छैन है,
अहिले छैन,
सहायताहरू सहयोगहरू? यो नितान्त विशुद्ध आफ्नै लगानी
विशुद्ध आफ्नै लगानी हो। बजार व्यवस्थापनदेखि लिएर यो म्यानेजमेन्ट गर्ने सबै आफ्नै।
हो। बजार मार्केट चाहिँ कस्तो छ हाँसको, राम्रै छ?
अब म कहाँ अहिले तत्काल मासुलाई भन्दा नि अन्डाको लागि निकाल्ने हो। अन्डा चाहिँ अब अघि नै भनिहालेँ, मैले क्युमै राखेर दिन्छु उहाँहरूलाई,
पालै साह्रो
पालो सारो। मैले यसो सम्झिँ त अलिक ठुलै कस्टमा गरौँ कि जस्तो नि लाग्छ।
त्यो यो हेर्दा त हो नि, फेरि भ्याउनु पर्यो,
हो, यो हेर्दा चाहिँ भ्याउनु पर्यो, अब उसले नि भ्याउँदैन,
यतिले काम पुगिरहेछ है।
यतिले काम पुगिरहेछ। फेरि आत्तिएर एकैचोटि हो हा हुने रहेछ भनेर अब गरिहाल्दा नि समस्या हुन्छ।
त्यो पनि भएन हो नि, भ्याएको जति गरे राम्रो नि।
यसमा पुऱ्याउने हो, यसमै गर्ने हो, साइडमै दिने हो। हजुर।
हुन्छ दाजु, यहाँले यो हाँसको बारेमा अब दुईजना दम्पतिले जस मजाले यहाँ पालिरहनु भएको छ, यसको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ, यहाँहरूलाई पनि धन्यवाद। ल।
आधुनिक नेपाल युट्युब च्यानल।